नमस्कार, म सन्तोष अधिकारी, सहशिक्षक, एसयुएमआई कालिम्पोङ। आज म दशौं श्रेणीको एउटा कविता पढाउन गइरहेको छु र कविताको शीर्षक छ मेरो बचाइको एक दिन। कवि हुनुहुन्छ अगमसिंह गिरी। कविता होस् या नाटक होस्, निबन्ध होस्, हामीले पढ्नुभन्दा अगाडि त्यसलाई दुई भाग अथवा दुई खण्डमा हामीले विभाजन गर्नुपर्छ। त्यसले गर्दा पढ्नलाई सुविधा पनि हुन्छ विद्यार्थीलाई। र यो कविता पढ्नुभन्दा अघि हामीले दुईवटा खण्डमा विभाजन गर्छौँ। प्रथम खण्डमा हामी अगमसिंह गिरीको साहित्यिक परिचयदेखि हामी सुरु गर्छौँ अनि दोस्रो पाटामा हामी मेरो बचाइको एक दिन कविताको पठन पाठन र विश्लेषणपट्टि जान्छौँ। र हामी सुरु गर्दैछौँ मेरो बचाइको एक दिन कविताका कवि अगमसिंह गिरीको साहित्यिक परिचय। अगमसिंह गिरीको जन्म 23 डिसेम्बर 1927 दार्जिलिङको चानमारी भन्ने जग्गामा भएको थियो। उनले दार्जिलिङको सेन्ट रोबर्ट स्कुलमा अध्ययन गर्दा गर्दै बिचमै छोडेको थिए। पछि उनी दार्जिलिङको भानुभक्त प्राथमिक पाठशालाको प्रधान अध्यापकसम्म बनेका थिए। उनको लेखन शैली, लेखन आरम्भ कहिलेदेखि सुरु भयो भन्दाखेरि सन् 1945मा भारतीय गोर्खा लिग पार्टीको साप्ताहिक एउटा पत्रिका निस्किन्थ्यो, गोर्खा भन्ने पत्रिका। त्यो पत्रिकामा उनको शङ्कर स्तुति भन्ने जुन चाहिँ कविता प्रकाशित भयो, त्यहीँबाट उनको लेखन आरम्भ भएको हो। अनि उनको सबैभन्दा पहिलो कविताको रूपमा हामी शङ्कर स्तुतिलाई लिन सकिन्छ। र उनी कस्ता खालका कवि थिए त भन्दा उनी स्वच्छन्दवादी कवि थिए, जातीय कवि थिए। उनलाई पीडा र वेदनाका कवि पनि भनिन्छ। अगमसिंह गिरीले भारतीय नेपाली जातिको आर्थिक स्थितिमाथि धेरै नजिकबाट उनले निर्क्यौल गरेका थिए। आर्थिक विपन्नतामाथि उनले धेरै कलम चलाएका थिए। जातिको, नेपाली जातिको जातित्व र अस्तित्वलाई सङ्कटमय स्थितिमा ढल्किँदै गएको देख्दाखेरि कवि अगमसिंह गिरीले त्यसमाथि पनि कलम चलाएका छन्। प्रत्येक कवितामा उनको जातीय प्रेम झल्किन्छ र नेपाली समाजमा भएको विसङ्गतिप्रति पनि उनी दुःख प्रकट गर्छन्। अब भाषा शैली कस्तो छ उनको भन्दाखेरि उनको भाषा शैली सरल छ, सहज छ र उनी पद्यात्मक कविता मात्र नभएर गद्य कविता पनि उनले लेख्ने गर्थे। र कवि र कथाकार मात्र नभएर अगमसिंह गिरी एक कुशल गीतकार पनि थिए। नौलाखे तारा उदायो भन्ने गीत, माटोको माया भन्ने गीत प्रत्येक नेपालीको ओठमा झुन्डिएको गीत हो, कसलाई थाहा छैन र? यस्ता चर्चित गीतका गीतकार पनि को हुन्? अगमसिंह गिरी हुन्। अगमसिंह गिरीले नेपाली जाति र साहित्यलाई दिएको योगदानको कदर गर्दै उनलाई जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि कविता सङ्ग्रहको निम्ति भानुभक्त पुरस्कारले पनि सम्मानित गरेको थियो भने रत्नश्री सुवर्ण पदकले पनि पहाडलाई मेरो माया कृतिको निम्ति सम्मानित गरिएको थियो। महान कवि अगमसिंह गिरीका प्रकाशित कृतिहरू के के छन् त भन्दाखेरि याद खण्डकाव्य 1955 सालमा प्रकाशित भएको थियो भने आँसु खण्डकाव्य 1966 सालमा प्रकाशित भएको थियो। यसरी नै युद्ध र योद्धा खण्डकाव्य 1971, आत्मव्यथा खण्डकाव्य 1959, जीवनगीत कविता सङ्ग्रह 1966, जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि कविता सङ्ग्रह 1978मा प्रकाशित भएको थियो। र यस्ता महान नेपाली भाषा साहित्यका विभूति, ध्रुवतारा अगमसिंह गिरीको मृत्यु 31 जनवरी सन् 1971 सरस्वती पूजाको दिन केवल 44 वर्षको उमेरमा दार्जिलिङमा नै भएको थियो। अगमसिंह गिरी नेपाली भाषा साहित्यबाट ओझल भएर गए तापनि, उनको मृत्यु भए तापनि अहिले प्रत्येक भाषा साहित्य अनुरागीको हृदयमा आजसम्म उनी जीवित छन्, महान छन् र आजसम्म उनी प्रतिष्ठित छन्। अब हामी कविता पठन पाठन अनि विश्लेषणपट्टि जान्छौँ। सर्वप्रथम कविता पढ्दाखेरि विद्यार्थीले पनि ध्यान दिनुपर्छ, कवितालाई पढ्नुपर्छ आफूले। र अब म पहिला कविता पठनपट्टि जान्छु, त्यस पश्चात म विश्लेषण गर्छु। प्रथम पङ्क्ति, मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ, धेरै वर्ष फुलेको अल्छी आयु, निष्क्रियताले निलेको निश्चल सुसुप्त अकर्मण्य चाहिएन बुढा दिनहरू, निदालो आकांक्षा, फोक्रो उत्तेजना, अल्छे आशा लिएर उभिने घातक क्षणहरू, दुश्चिन्ता, विरक्ति, व्यर्थै व्यथा ओसारी ओसारी आउने, चाहिएन छिमलिएका थुप्रै बेला, चाहिएन छिमलिएका थुप्रै बेला। यस पङ्क्तिको माध्यमबाट कविले विशेष गरी के भन्न चाहन्छन् भने, मानव जीवनमा जन्म लिएर आइसकेपछि हाम्रो जीवन एउटा अर्थपूर्ण जीवन हुनुपर्छ। कवि अर्थपूर्ण जीवन बाँच्न चाहन्छन्। आफूले जन्म लिएर आइसकेपछि आफ्नो निम्ति, जातिको निम्ति, समाजको निम्ति अनि राष्ट्रको निम्ति मैले केही असल काम गरेको हुनुपर्छ भन्ने विचार कविको छ। यसैले गर्दा उनी एउटा अर्थपूर्ण जीवन बाँच्न चाहन्छन्। समाजको निम्ति मैले केही काम गरेको हुनुपर्छ, असल काम, जुन चाहिँ कामको निम्ति चाहिँ अरू दुईजनाले पनि अँ हो कति राम्रो भन्न सकुन्। यदि मैले निष्क्रिय भएर केही काम गर्न नसक्ने फ्यातुलो जीवन बिताउनु छ भने मैले यस संसारमा जन्म लिएको बेकार हुन जान्छ। निश्चल, सुसुप्त, अकर्मण्य, मैले केही गर्न नसक्ने, मस्त निन्द्रामा सुतेको जस्तो जीवन, केही काम नलाग्ने बेकारको जीवन जिउन कवि कहिले पनि रुचाउँदैनन्। कविले बारम्बार त्यही भन्छन् कवितामा, चाहिएन बुढा दिनहरू, मैले मेरो समाजको निम्ति, मैले जातिको निम्ति मैले एउटा असल काम गर्न सकिनँ भने मलाई चाहिँदैन त्यस्ता थोत्रा दिनहरू भनेर कविले भन्न चाहन्छन्। दुश्चिन्ता, विरक्ति, व्यथै व्यथाले भरिएको, ओसारी ओसारी ल्याउने ती व्यथाहरूलाई चाहिएन छिमलिएका थुप्रा दिनहरू भनेर कविले कवितामा भन्दै जान्छन्। उनी सक्रिय भएर बाँच्न चाहन्छन्, निष्क्रिय होइन। सक्रिय भएर बाँच्नु, मैले केही गरेको हुनुपर्छ आफ्नो जातित्वको निम्ति, अस्तित्वको निम्ति र मैले समाज र राष्ट्रको निम्ति केही असल काम गरेको हुनुपर्छ भन्ने विचार उनको छ। उनी अल्छीलाग्दो जीवन बिताउन चाहँदैनन्, सुसुप्त जीवन बिताउन चाहँदैनन्, घचघचाउनु पर्ने जीवन उनी बिताउन चाहँदैनन्। उनी एउटा सम्मानित जीवन जिउनुपर्छ भनेर प्रत्येक पाठकहरूलाई पनि उनी आह्वान गर्छन्। 84 लाख जुनी पश्चात बल्ल बल्ल मानव जीवन हामीले जन्म पाइसकेपछि यो मानव जीवनमा हामीले उत्कृष्ट कामहरू केही गरेको हुनुपर्छ, जुन कार्यले गर्दा पछिसम्म मानिसको नाम रहन सक्छ, त्यस्ता असल असल काम गरेर जीवन बिताउन चाहन्छन्। दोस्रो पङ्क्तिमा हामी जाउँ। मलाई बाँच्नु यहाँ एउटै दिन भए पुग्छ, मेरो एउटै एउटै दिन सकारात्मक सपना बोकेर आउन्, जीवनको शाश्वत परिपूर्णता लिएर मेरो बचाइलाई अर्थ दिन आउन्, हजार व्यर्थ क्षणहरूका लङ्गडो उपस्थितिलाई हुत्याएर मेरो सबल अस्तित्वको अर्थपूर्णता फुकाल्न आउन्, स्वागत छ त्यही प्यारो एक दिनलाई। चाहिएन मलाई श्मशानका रोदन बोकेका मुर्दा मुहूर्तहरू, चाहिँदैन मलाई श्मशानका रोदन बोकेका मुर्दा मुहूर्तहरू। कहिले नाश नहुने शाश्वत दिन भए पनि कविलाई बाँच्ने इच्छा छ। सकारात्मक सपना बोकेर जीवन आओस् भन्ने इच्छा छ कविको। मेरो बचाइलाई अर्थपूर्ण हुनुपर्छ, जीवन निष्क्रिय हुनु भएन, निरर्थक हुनु भएन र जीवन चाहिँ अर्थपूर्ण हुनुपर्छ भन्ने कविको विचार छ। हजार व्यर्थ क्षणहरूका लङ्गडो उपस्थितिलाई भुत्याएर मेरो सबल अस्तित्वको अर्थपूर्णता फुकाल्न आउन्। अब मान्छे जीवन हजारौँ दिन बाँच्दैछ तर अर्थपूर्ण छैन, त्यो जीवन निरर्थ छ, निष्क्रिय छ जीवन। मैले मेरो निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति केही पनि गर्न सकिनँ भने मेरो त्यो लङ्गडो जीवन, व्यर्थ जीवन, निस्सार जीवन मलाई चाहिँदैन। एकै दिन पनि बाँच्न सक्नुपर्छ तर जीवन चाहिँ अर्थपूर्ण हुनुपर्छ भन्ने उनको विचार छ। जीवनमा असल काम हामीले गरेको हुनुपर्छ, निस्सार जीवन नबाँचौँ भन्ने आह्वान गर्छन् उनी। पाठकलाई त्यही सम्झाउँछन् उनी, एकै क्षण किन नहोस् तर अस्तित्वपूर्ण जीवन बाँच्नुपर्छ भन्ने पनि यस कविताको माध्यमबाट उनले प्रत्येक पाठकलाई सन्देश दिन चाहेका छन्। मानिसको जीवनमा जन्म लिइसकेपछि यो जीवनलाई चाहिँ उत्कृष्ट बनाउनुको निम्ति असल असल काम गरेको हुनुपर्छ भन्ने विचारधारा चाहिँ यस कविताको माध्यमबाट कविले दिन खोजेको छन्। बाँच्नको निम्ति बाँच्न त पशु पनि बाँच्छ, विवेकहीन प्राणी पनि बाँच्छ, तर उनीहरूको बचाइ र हामी विवेकशील प्राणीको बचाइमा केही अन्तर हुनुपर्छ। त्यसले गर्दा हामीले राष्ट्रको निम्ति, जातिको निम्ति, भाषा र साहित्यको निम्ति पनि केही असल काम गर्नुपर्छ, गरेको हुनुपर्छ। हाम्रो बचाइ एउटा महत्त्वपूर्ण हुनुपर्छ भन्ने उद्देश्यले यस कविताको यस पङ्क्तिमा उनले त्यसरी व्याख्या गर्नुभएको छ। तेस्रो पङ्क्तिमा हामी छौँ। मैले कविताका पङ्क्तिहरू पोरकार पारेको एउटा अमूल्य क्षण यदि छ भने मसँग बाँचोस्। काव्यका सुन्दर हरफहरू पढेको एउटा रोचक मुहूर्त यदि छ भने मसँग बाँचोस्। मैले मेरो जातिलाई सक्रिय माया जनाएको एउटा अर्थपूर्ण बेला यदि छ भने मसँग बाँचोस्। मैले असहायहरूलाई दिएको एउटा मिठो दिन यदि छ भने मसँग बाँचोस्। चाहिएन मलाई सपनामा रँगाल्न आउने खुइलिएका दिन र नाङ्गिएका रातहरू। चाहिएन मलाई सपनामै रँगाल्न आउने खुइलिएका दिन र नाङ्गिएका रातहरू। मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ, मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ भन्ने कवितालाई अन्त गरेका छन्। र कविले अघि नै भनिसक्नु भएको छ, जिउँदो लास जस्तो जीवन व्यतीत गर्न चाहँदैनन्। मानिसको जुनीमा जन्म लिएर आइसकेपछि एउटा उत्कृष्ट कार्य हामीले गरेको हुनुपर्छ भन्ने विचार छ। जिउँदो लास जस्तो भएर, निष्क्रिय भएर जीवन उनी बिताउन चाहँदैनन्। समाजको निम्ति ठुलो काम गर्नै पर्छ भन्ने छैन, सानै काम किन नहोस् तर हामीले समाजलाई सेवा पुग्ने काम चाहिँ गरेको हुनुपर्छ भन्ने उनको भनाइ छ। अनि उनी भन्छन्, मैले कविताका पङ्क्तिहरू पोरकार पारेको एउटा अमूल्य क्षण यदि छ भने मसँग बाँचोस् भन्नुहुँदैछ। यदि मैले साहित्य सृजनामा मेरो जीवनको अलिकति कम्ती समय पनि व्यतीत गरेको छु भने त्यो समय मसँग बाँचोस्। काव्यका सुन्दर हरफहरू पढेको एउटा रोचक मुहूर्त यदि छ भने मसँग बाँचोस् भन्नुहुँदैछ। व्यर्थमा समय बिताउनुभन्दा जाति र समाजको निम्ति कविता, काव्य सृजना गरेका छन् यदि छ भने मसँग बाँचोस्। साहित्यका विभिन्न विधाका काव्यहरू, कविताहरू, कथाहरू, उपन्यासहरू, नाटकहरू जो कोही भी हो, यदि मैले ज्ञानवर्धक कुराहरू त्यहाँबाट लिन सकेँ भने, साहित्यबाट लिन सकेर मैले जातिको निम्ति, समाजको निम्ति गर्नु सकेँ भने, दिन सकेँ भने मलाई त्यही एक दिनै मेरो निम्ति काफी छ। बेसी दिन चाहिँदैन, खुइलिएका दिनहरू मलाई चाहिँदैन, तर सकारात्मक सपना बोकेको एउटै दिन भए मात्र पनि मलाई पुग्छ। चाहिएन मलाई सपनामै दगाल्न आउने खुइलिएका दिन र नाङ्गिएका रातहरू। चाहे त्यो दिन होस्, चाहे रात होस्, तर मैले मेरो समाजको निम्ति, जातिको निम्ति, राष्ट्रको निम्ति एउटा असल काम गरेको दिन छ भने मसँग एउटै दिन भए मात्र पनि पुग्छ। चाहिँदैन मलाई धमिलिएका दिनहरू। जिउँदो लास जस्तो भएर मलाई बाँच्नु छैन, निष्क्रिय भएर बाँच्नु छैन, समाजको बोझ भएर मलाई बाँच्नु छैन। कविले भन्छन्, मलाई त एउटै दिन भए मात्र पुग्छ जसले चाहिँ सकारात्मक दिन ल्याओस्, सकारात्मक पहल ल्याओस्, समाजमा परिवर्तन ल्याओस्। त्यस्तो काम चाहिँ हामी सबै सबैले गर्नुपर्छ भन्ने आह्वान उनले गरेको छन्। र यस कवितामा कुनै पनि कविता लेखिन्छ भने अन्तमा गएर त्यसको मूल भाव, कविताले के भन्न चाहेको छ, त्यो पनि हामी एकखेप हेर्छौँ। बुँदा अनुसार हामीले यहाँ लेखिदिएका छौँ। विद्यार्थीले त्यो बुँदालाई याद गर्नुपर्छ र घरमा तिमीहरूले यो कुरालाई खातामा लेख्न पनि सक्छौ। कवि अगमसिंह गिरीलाई अल्छीपूर्ण दिन मन पर्दैन, त्यहाँ हामीले उल्लेख गरिदिएका छौँ। उनी जाति र समाजको निम्ति केही गर्दै बिताएको दिन चाहन्छन्। आडम्बरी, फोक्रो, जोस नभएको, जाँगर नभएको, समाजलाई घातक पुर्याउने नचाहिँदो दिनहरू उनी बाँच्न चाहँदैनन्। बरु उनी त सकारात्मक सोचले भरिएको जीवन, सबल वा सक्रिय अस्तित्वपूर्ण जीवन बाँच्न चाहन्छन्। ठुलो केही होइन, तर कविता कोरेर अथवा काव्यको सुन्दर हरफहरू पढेर बिताएको किन नहोस्, आफ्नो जातिलाई माया गरेर र असहायहरूलाई सहयोग गरेर बाँचेको एकै दिन किन नहोस्, तर अर्थपूर्ण जीवन कवि बाँच्न चाहन्छ। र कविले यस कविताको माध्यमबाट पनि त्यही कुरो भन्न चाहेको छन्। जाति र समाजको निम्ति असल काम गरेर हामीले बाँच्नुपर्छ। जति दिनसम्म हामी बाँच्छौँ, आफ्नो निम्ति, समाजको निम्ति, जातिको निम्ति र राष्ट्रको निम्ति एउटा असल काम गरेको हुनुपर्छ। जिउँदो लास जस्तो भएर हामी बाँच्नु हुँदैन भन्ने सन्देश यस कविताको माध्यमबाट कविले दिन खोज्नुभएको छ।